जेठ 15 को दुखद सम्झना चैत 15 को।
जेठ 15 नजिकिँदै गर्दा गणतन्त्र र राजसंस्था पक्षधरका चर्का अभिव्यक्तिले जनतामा चिन्ता उत्पन्न गराएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति होस् या राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको अभिव्यक्ति, अभिव्यक्ति अत्यन्तै कडा र जनतामा भय उत्पन्न गराउने प्रकारको छ। केही दिनअघि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री ओलीलाई राजसंस्था फर्काउने विषयमा सहमतिमा नआए भाग्नका लागि हेलिकप्टर चढ्ने सम्मको सुविधा दिने बताए भने उनको त्यो अभिव्यक्ति आएको केही दिनमै प्रधानमन्त्री ओलीले त्यस्ता अभिव्यक्ति दिनेलाई ठिक पार्ने चेतावनी दिए।
प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, हैन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने। त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो।
हामीले देखेका छैनौँ 200-250 वर्षको राजतन्त्र। अब कोही 64 साल सम्झिराखेका छन् अहिले, कोही 65 साल सम्झिराखेका छन्। 35 साल 65 सालमा हामीलाई हटाइएको थियो भनेर, कोही 64 साल माओवादीमय, कोही 65 सालको राजामय। कहाँ थियो राजामय? कहिले पनि राजामय थिएन। त्यसो भएर अहिलेसम्म हामी राजतन्त्र राम्रैसँग भोगेका जेनेरेसन छँदैछौँ। अहिले करिब करिब अब 20-25 वर्षका मान्छेले राजतन्त्रको पीडा बुझ्दैन। किन 58 सालको दरबार हत्याकाण्ड के थियो? अहिले 24 वर्षका भए त्यो घटना घटेका बेला जन्मिएका मान्छे त्यो थाहा पाउने, त्यो सुन्ने, सम्झिने हो भने कति वर्ष भए ती मान्छे?
जेठ 15 गते राजसंस्था पक्षधरलाई देखाउने गरी काठमाडौँ नै कब्जा गर्न पार्टी पंक्तिलाई एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले निर्देशन दिएपछि कतिपयले प्रधानमन्त्रीको अभिव्यक्तिलाई उत्तेजित अभिव्यक्ति भनी टिप्पणी गरेका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले माहौल भड्किन सक्ने आशंका गर्दै धेरैले प्रधानमन्त्री संयमित बन्न नसकेको भनेका छन्। उनीहरूको चिन्ता जेठ 15मा कतै चैत 15को जस्तै हुने त होइन भन्ने रहेको छ। चैत 15को पूर्व सन्ध्यामा प्रधानमन्त्री ओलीले सडकमा अराजकता मचाउन खोज्नेहरूलाई बाघले झम्टिए झैँ झम्टिन निर्देशन दिएका थिए। प्रधानमन्त्रीको उक्त अभिव्यक्ति अनि सडकमा उत्रिएका राजसंस्था पक्षधरहरूको उत्तेजक प्रदर्शनको संयोग हो या के? चैत 15मा काठमाडौँको तीनकुनेमा असाध्यै दुःखद घटना हुन पुग्यो।
देशलाई अप्ठ्यारोमा पार्न कसैले खोज्यो भने बाघे झप्पु दिन पनि यो देशको एउटा पर्मानेन्ट अर्गनाइज। तर यो यस्तो सङ्गठन हो, सबै खालका प्रतिगामी सङ्गठित शक्तिहरूलाई पराजित गर्न सक्दछ। त्यस प्रकार यससँग कोही टाउको जुदाउन आयो भने ठुलो भ्रमका साथ आउँछ, टाउको जुधेपछि थाहा पाउँछ ठुलो भ्रममा परिएछ। युवा सङ्घले पर्यो भने उता फर्केका सिंहको मुनुला टाउकाले हान्दा 3 बल्ड्याङ होइन 7 बल्ड्याङ भए।
चैत 15को उक्त घटनापछि प्रधानमन्त्रीदेखि राजसंस्था पक्षधरसम्मका अभिव्यक्ति संयमित होलान् भन्ने धेरैको अपेक्षा थियो, तर त्यस्तो भएन। सरकारको नेतृत्व गरिरहेको दल एमाले राजसंस्था पक्षधर दल र समूहहरूले निर्णायक आन्दोलन सुरु गर्ने भनेकै दिन जेठ 15 गते शक्ति प्रदर्शनको साइत जुरायो। प्रधानमन्त्री ओलीले मिति र समय नै तोकेर त्यसदिन काठमाडौँ एमालेको कब्जामा लिनका लागि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए।
प्रशिक्षण सिद्धिएपछि 15 गतेमा जाने, 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्।
जेठ 15 को प्रदर्शनलाई एमाले प्रतिष्ठाको विषय बनाएको प्रधानमन्त्री ओलीको यो अभिव्यक्तिबाट प्रष्ट हुन्छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले आन्दोलनमा प्रोटोकल नहुने भनेपछि त झनै यसको अर्थ मान्छेहरूले अनेक कोणबाट लगाएका छन्। अर्थ जसले जेसुकै लगाए पनि प्रधानमन्त्री ओलीका संयमित बोलीको अपेक्षा भने धेरैले गरेका छन्। देशमा शान्ति सुरक्षा कायम गर्ने जिम्मा सरकारको हो, तर कहिले बाघ झम्टिए झैँ झम्टिन कार्यकर्तालाई निर्देशन दिने त कहिले मूल धामी जस्तै बनेर उत्रिन निर्देशन दिने प्रधानमन्त्री ओलीको शैलीले भने स्वाभाविक रूपमा धेरैलाई चिन्तित तुल्याएको छ।
यसो अक्षता मन्तर्ने हुन्छ नि, गर्ने ढ्याङ्ग्रो ठोकेर त्यो मुजुरा लाएर ढ्याङ ढ्याङ ढुङ ढुङ गरेर नाच्ने धामी आएपछि त्यो कता जान्छ कता अक्षता मन्त्र। यी अक्षता मन्साउनेहरू ढ्याङ्ग्रो लिएर एमाले मैदानमा उत्रियो भनेपछि यी कता कता धुला पस्दैन। त्यसकारण हामीले आफूलाई बुझ्नु पर्यो, आफूलाई चिन्नु पर्यो, आफूलाई त्यसअनुसार तयार राख्नु पर्यो। म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्।
प्रधानमन्त्री ओलीको यस्तो अभिव्यक्ति आइरहँदा उता राजसंस्था पक्षधरहरूको अभिव्यक्ति पनि सामान्य छैन। निर्णायक आन्दोलन भन्दै जेठ 15बाट अनिश्चितकालीन सडक कब्जाको रणनीतिमा उनीहरू छन्। प्रधानमन्त्री ओलीलाई भाग्नका लागि हेलिकप्टरको सुविधा चाहिँ दिने भनेर जनमानस उत्तेजित पार्ने काम राप्रपादेखि लिएर अन्य राजसंस्था पक्षधरसम्मले गरेका छन्। जिम्मेवार बन्नुपर्ने दल र तिनका नेताहरूका अभिव्यक्ति उत्तेजित र जनता भड्काउने प्रकारका भए पनि जनता भने नभड्क्युन्। गणतन्त्र पक्षधर या राजसंस्था पक्षधर दुवैका प्रदर्शनहरू शान्तिपूर्ण हुन्। एकले अर्कालाई बदनाम गर्ने मनसायले घुसपैठ कतैतिर पनि नहोस्। देशले वर्षौंसम्म कहिले हिंसापूर्ण आन्दोलन त कहिले जनतालाई अन्य प्रकारले दुःख दिने गरी सडक आन्दोलन बेहोरिसकेको छ। त्यसैले दुवै पक्ष आक्रोश, कुण्ठा र प्रतिशोधबाट माथि उठेर शिरमा देशलाई राखुन्, जनतालाई सोचुन्। यति बेलाको आवश्यकता यति हो।